सम्मानीय सभामुख महोदयको अनुमतिले मैले यस वर्ष संसारको सबभन्दा विकसित ध्रुव, पश्चिमी ध्रुव युरोप र अमेरिका र विश्वको सबभन्दा पछाडि परेको ध्रुव नेपालको मध्य पहाडी भागको भ्रमण गर्ने अवसर पाएँ र यो एक प्रकारको एउटा अध्ययन भ्रमण थियो र यो अध्ययन भ्रमणको क्रममा म र मसँग रहनुभएका साथीहरूले एउटा जनसंवाद, विदेशमा रहँदाखेरि पनि प्रवासमा रहेका नेपालीहरू र त्यहाँ रहेका विद्वानहरू र पछिल्ला आविष्कारकहरूसँग अन्तर्क्रिया गरेर अध्ययन गर्ने, बुझ्ने र नेपालमा पनि मुख्यतः स्थानीय तहका पदाधिकारीहरू र नागरिक अगुवाहरूसँग संवाद गरेर यथार्थ स्थिति बुझ्ने त्यो हामीले प्रयत्न गरेका थियौँ। र त्यो अध्ययनको क्रममा सबैले मसँग आग्रह गर्नुभएको थियो, तपाईँ एकजना मात्रै संसदको सदस्य, यदि तपाईँले लगेर संसदमा हाम्रा कुराहरू राखिदिन सक्नुहुन्छ भने हामीले तपाईँलाई दिएका सुझावहरू उपयुक्त हुन्छन्, अन्यथा त्यसको अर्थ हुँदैन भनेर धेरैले भन्नुभएको थियो र मैले उहाँलाई वचन दिएको थिएँ। मैले उहाँहरूका भनाइहरूलाई सम्माननीय सभामुख महोदय मार्फत समय लिएर मैले यो सम्मानित सदन समक्ष राख्नेछु र तपाईँहरूका कुराहरू त्यहाँ पुग्नेछन्, राज्यको कानमा पुग्नेछन्, व्यवस्थापिकाको कानमा पुग्नेछन् भनेको थिएँ। त्यसैले मैले आज अलिकति समय लिएर मूलत तिनै विषयमा केन्द्रित भएर मेरा केही कुराहरू राख्नेछु। सम्माननीय सभामुख महोदय, मैले गत श्रावण 6 गतेबाट 23 गतेसम्म युरोपका 9वटा देशहरूको भ्रमण र भदौ 26 गतेबाट असोज 24 गतेसम्म अमेरिकाको भ्रमण र अमेरिकाका 10वटा राज्यको भ्रमण गरेको थिएँ र त्यस क्रममा 10वटा जति विश्वविद्यालय Harvard, MIT, Columbia, California University लगायतका विश्वविद्यालयहरूसँग गएर त्यहाँ अध्ययन गर्ने, अन्तर्क्रिया गर्ने मैले अवसर प्राप्त गरेको थिएँ। त्यसरी नै हालसालै यही माघ 15 गतेबाट फागुन 15 गतेसम्म एउटा मध्य पहाडी अर्थात् पुष्पलाल लोकमार्गमा जनसंवाद यात्रा अन्तर्गत पूर्वको चिवा भन्ज्याङबाट पश्चिमको महाकाली किनारको झुलाघाटसम्म यात्रा गरेको थिएँ। त्यसै क्रममा 28वटा जिल्लामा हामीले भ्रमण गरेका थियौँ भने 144वटा जनसंवाद हामीले जनतासँग गरेका थियौँ। तीमध्येमा 70-75वटा जति स्थानीय तहसँग हामीले संवाद गरेका थियौँ। त्यसैले तिनै विषयमा केन्द्रित रहेर म यहाँ संक्षिप्तमा आफ्नो कुराहरू राख्न गइरहेको छु। सबभन्दा पहिले विश्वको सबभन्दा विकसित भएको विश्वबाट हेर्दा, त्यो केन्द्रबाट, त्यो ध्रुवबाट हेर्दा के देखियो र हामीले के सिक्नु पर्ला? मैले के बुझेँ भने अहिले विश्वमा एजेन्डा फेरिएको छ, विमर्श डिस्कोर्स फेरिएको छ। जसरी आजभन्दा 500 वर्ष पहिले मानव जातिले एउटा आधुनिक युगमा पदार्पण गरेको थियो, ठुलो फड्को हानेको थियो र हामी एउटा वैज्ञानिक क्रान्ति, औद्योगिक क्रान्ति, प्रबोधन युग हुँदै यहाँसम्म आएका थियौँ भने 21औँ शताब्दीको सुरुवात सँगसँगै विश्वले अर्को एउटा सहस्राब्दीमा प्रवेश सँगसँगै नयाँ फड्को हानेको छ, एउटा प्याराडाइम सिफ्ट भएको छ भन्ने डिस्कोर्स अहिले त्यहाँ चलिरहेको छ। र त्यस क्रममा चाहिँ हालसालै भएकै चौथो औद्योगिक क्रान्ति, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स र वातावरण विनाश यस्ता मुद्दा प्रचुर मात्रामा उठेका छन् भने विकासको हिसाबले सेवा र वस्तुको उत्पादनको प्रचुरता मानव जातिको इतिहासमा यति धेरै पहिले कहिले भएको थिएन, तर त्यसको असमान वितरणले गर्दा समस्या ल्याइरहेको छ र यसको समाधान कसरी खोज्ने भन्नेतिर त्यहाँ विमर्श भइरहेको छ। यसरी हेर्दा दार्शनिक हिसाबले, विचारको हिसाबले हिजोसम्म प्रबोधन युगमा आएका जुन विचार थिए, जो हामीले चाहिँ नव उदारवाद अथवा उदारवाद भन्छौँ अथवा चाहिँ मार्क्सवादी समाजवाद भन्छौँ, त्यो प्रबोधन युगकै एउटा रुखका दुईटा हाँगाहरू थिए, तर यहाँसम्म आइपुग्दा ती दुईटै हाँगाहरू अपूर्ण भए, त्यो रुख पुरानो भयो, त्यसले फल दिन छोड्यो र नयाँ बिरुवा रोपिनुपर्छ, नयाँ विचार आविष्कार हुनुपर्छ भन्ने सन्दर्भमा विज्ञानको क्षेत्रमा पनि, भौतिक विज्ञानको क्षेत्रमा पनि युनिफाइड थ्योरी अफ एभ्रिथिङ, सबै कुराको एउटा एकीकृत सिद्धान्त भन्ने विषयमा एउटा ठुलो आविष्कार भइरहेको हामीले पायौँ भने एउटा सामाजिक क्षेत्रमा पनि मानव जातिले अब अंश अंश रूपमा मात्र हामीले हेर्ने होइन। हिजो उदारवादले पनि व्यक्तिको निजत्वको अंशलाई मात्र हेऱ्यो, आंशिक मानवलाई हेऱ्यो र अर्को मार्क्सवादी समाजवादले पनि सामाजिक सम्बन्धलाई आंशिक रूपमा हेऱ्यो, पूर्ण मानवको रूपमा हेरेन। त्यसैले अब पूर्ण मानवको रूपमा हेर्नुपर्छ, एउटा मानवतावादी ढङ्गले चाहिँ सोच्नुपर्छ भन्ने यो वैचारिक दार्शनिक विमर्श भएको हामीले त्यहाँनिर पायौँ। र समग्रमा हेर्दा विश्व चाहिँ एउटा पोस्ट क्यापिटलिस्ट उत्तर पुँजीवादी युगको विमर्श त्यहाँ भइरहेको देख्यौँ, जबकि हामी कहाँ एउटा प्री क्यापिटलिस्टिक एउटा विमर्श मात्रै हामी कहाँ भइरहेको छ। यो फरक मैले पाएँ। यो राजनीतिक अर्थशास्त्रीय हिसाबले हेर्दाखेरि चाहिँ यो उत्पादनमा वस्तु र सेवाको यति धेरै प्रचुरता अहिले विश्वमा चाहिँ भएको छ र त्यसको वितरणमा जुन असमानता आएको छ त्यसको समस्या कसरी समाधान गर्ने भन्नेतिर चाहिँ बढी विमर्श भइरहेको छ। तथ्याङ्कहरूले के भन्छन् भने मानव इतिहासमा पहिलोचोटि मान्छे भोकले भन्दा मोटोपनले बढी मरिरहेको छ, मोटोपनले लाग्ने ओबेसिटीका रोग चाहिँ बढी लागेका छन् र हङ्गर अथवा भोकको कारणले गर्दा कम रोग लागिरहेको छ। मानव इतिहासमा पहिलोचोटि यस्तो भइरहेको छ भन्ने तथ्याङ्क आइरहेका छन्। त्यसैले त्यो आजसम्म 5 वर्षभन्दा मुनिका बालकहरू 65 वर्ष माथिका मानिसहरूको भन्दा जनसङ्ख्या बढी थियो, तर पहिलोचोटि अहिले विश्वमा 5 वर्ष मुनिका बालकहरूभन्दा 65 वर्ष माथिका मानिसहरू आयु बढेको छ। अर्थात् मान्छेको चाहिँ आयु लम्बिएको छ र मानव जाति चाहिँ एउटा समृद्धिको नयाँ युगमा प्रवेश गरेको छ। त्यसले यसको हल कसरी गर्ने हो, यसैको विषयमा चाहिँ विभिन्न छलफल भएर अब कतिपयले न्यू इकोनोमिक पोलिसी, नयाँ आर्थिक सिद्धान्त, कतिपयले ग्रिन न्यू डिल, हरित नयाँ सम्झौता, अथवा कतिपयले क्रिटिकल मोडर्निजम, आलोचनात्मक आधुनिकतावाद, यस्ता खालका चाहिँ आर्थिक सिद्धान्तहरूको खोजी भइरहेको हामीले त्यहाँनिर देख्यौँ। र राजनीतिक प्रणालीको हिसाबले हेर्ने हो भने उदारवाद, सामाजिक जनवाद अथवा सामाजिक लोकतन्त्र र साम्यवादभन्दा माथि उठेको चाहिँ एउटा वैकल्पिक राजनीतिको चाहिँ खोजी भइरहेको पनि हामीले त्यहाँनिर देख्यौँ। त्यसै अर्थमा एकापट्टि एउटा चरम दक्षिणपन्थी कोणबाट चाहिँ एउटा पपुलिजम, नियोफासिजमको चाहिँ उदय भएको हामी कतिपय ठाउँमा देखिरहेका छौँ भने अर्कोपट्टि चाहिँ वैकल्पिक राजनीति र एउटा progressive democracy, progressive international, progressive alliance यस्तो प्रकारको चाहिँ विमर्श भएको पनि हामीले देख्यौँ। त्यसैले यो विश्व एउटा नयाँ ठाउँमा पुगेको छ र यो पनि हाम्रो निम्ति एउटा रेफरेन्स हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसै क्रममा हामीले प्रवासीमा रहेका हाम्रा नेपालीहरू डायस्पोरासँग हामीले जुन छलफल गऱ्यौँ त्यसबाट पनि हामीले धेरै लाभ लिन सकिन्छ र उहाँहरूको सुझाव पनि धेरै उपयोगी छन् भन्ने मलाई चाहिँ लाग्छ। अमेरिकामा मात्रै अहिले नेपालीहरू 25,000 भन्दा बढी चाहिँ नेपाली इन्जिनियर रहेछन्। सिलिकन भ्याली जो चाहिँ अहिलेको चाहिँ विज्ञान र प्रविधिको आइटीको डिजिटल टेक्नोलोजीको चाहिँ राजधानी मानिन्छ, विश्वको केन्द्र मानिन्छ, त्यहाँ मात्रै 2700 नेपाली इन्जिनियर रहेछन् र त्यहाँका सबै ठुल्ठुला कम्पनीहरूमा एप्पलहरूदेखि लिएर यी सबै फेसबुक लगायत कम्पनीहरूमा नेपाली इन्जिनियरहरूले काम गरेको चाहिँ हामीले चाहिँ देख्यौँ। र हामीले त्यहाँ उहाँहरूमा जुन खालको सिप, पुँजी र अनुभवको चाहिँ आर्जन गर्नुभएको छ, उहाँहरू नेपालमा आएर लगानी गर्न र उहाँहरूको ज्ञान र सिपबाट नेपालले प्रशस्त लाभ लिन सक्ने सम्भावना पनि हामीले देख्यौँ। भने अन्तर्राष्ट्रिय हिसाबले हामीले अमेरिका र युरोपबाट हेर्दाखेरि अमेरिका र युरोप र चाइनाको बिचमा चाहिँ एउटा शीतयुद्ध चाहिँ भित्रभित्र रूपमा पुतपुताउँदै गएको गम्भीर ढङ्गले त्यहाँनिर देखियो। राज्य स्तरबाट के भन्छ भन्ने होइन, हामीले त्यहाँका नीति निर्माता र त्यहाँका चाहिँ जो चिन्तकहरू छन् उनीहरूसँग कुराकानी गर्दाखेरि पनि साँच्चै नै चिनको जुन ढङ्गले उदय भइरहेको छ, पश्चिमी जग्गा चाहिँ अलिकति तर्सिएको र चाहिँ नयाँ ढङ्गले एउटा शीतयुद्धको चाहिँ तयारी भइरहेको प्रष्ट रूपमा देख्न सकिन्छ। यो पनि हामी जस्तो नेपाल जस्तो देश जो भारत र चिनको बिचमा छ र अमेरिका र चिन र पश्चिमा देश र चाइनाको चाहिँ जुन एउटा प्रतिस्पर्धा हुँदैछ त्यसले हामीलाई के असर पार्छ, यसलाई पनि हामीले गम्भीर ढङ्गले बुझ्नुपर्ने हामीले चाहिँ बुझ्यौँ। अब म नेपालतिर आउँछु। नेपालमा त्यसपछि आएर हामीले हालसालै जुन एक महिने मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल लोकमार्गको यात्रा गऱ्यौँ, त्यो पनि सबभन्दा पिँधमा रहेको विश्व जसको चाहिँ प्रति व्यक्ति आम्दानी $1000भन्दा कम छ, त्यो विश्वको स्थिति के छ त? जो करिब अमेरिकाको त करिब $70,000 थियो र लक्जमबर्गको 1 लाखभन्दा बढी डलर आम्दानी थियो, त्यो विश्व र $1000भन्दा तल रहेको नेपाल, त्यो पनि मध्य पहाड र हिमाली भेगको अवस्था के छ, त्यसको तुलनात्मक अध्ययन गर्ने पनि हाम्रो जुन लक्ष्य थियो। त्यस हिसाबले हामीले हेर्दाखेरि यो हिन्दुकुशदेखि लिएर अफगानिस्तानदेखि नेपाल हुँदै बर्मासम्मको जुन हिमाली भेग छ, आउँदो दशकहरूमा यो शताब्दीमा अत्यन्त महत्त्वपूर्ण क्षेत्र यो बन्नेवाला छ। र अमेरिका र चिनको बिचको चाहिँ एउटा शीतयुद्ध यहाँ चल्यो भने त्यसलाई छेक्ने त्यसको एउटा बिचको पर्खालको रूपमा यही हिमाली भेग नै रहन सक्छ। त्यसो भएको हुनाले पनि आगामी दिनमा यसको जुन महत्त्व रहन्छ, हामीले हाम्रो देशलाई ठिक ढङ्गले बुझ्नुपर्छ भनेर नै हामीले यसको भ्रमण गरेका थियौँ। र मध्य पहाडी लोकमार्ग नै हामीले किन रोजेका थियौँ भने म संयोगले अर्थमन्त्री रहेको बेलामा यसलाई चाहिँ रेडबुकमा राख्ने र एउटा पुष्पलाल लोकमार्ग नामाकरण गरेर सुरुवात गर्ने जुन अवसर मैले प्राप्त गरेको थिएँ र पछि राष्ट्रिय गौरवको योजनामा राख्ने पनि मलाई अवसर प्राप्त भएको थियो। त्यसको एउटा निर्माण कहाँ पुग्यो भनेर हेर्ने एउटा पाटो त छँदै थियो, तर एउटा नेपालको भौगोलिक एकीकरणपछि सही अर्थमा हामीले नेपाल राज्य बन्यो भन्छौँ, राज्य त बन्यो तर प्रशासनिक र एउटा फौजी ढङ्गले मात्रै एकीकृत भयो वास्तवमा। तर नेपालको जुन मुख्य जनसङ्ख्या बसोबास गर्ने क्षेत्र भनेको मध्य पहाड थियो। तर मध्य पहाडबाट हामीले पूर्व पश्चिम बाटो नजोडिँदाखेरि आर्थिक रूपमा चाहिँ पूर्वदेखि पश्चिमसम्म हाम्रो जोडिएन। र सँगसँगै हाम्रो जुन ठुला जातिहरू हुन्, नेपालमा रहेका 9वटा ठुला जुन 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका जाति हुन्, तीमध्येमा थारू र मधेसी हाम्रा मधेसमा बस्छन् भने अरू 7वटा लिम्बू, खम्बु, तामाङ, नेवार, गुरुङ, मगर र खसहरू 7वटा जाति पहाडमा बस्छन्। यी 7वटा जातिको बिचमा पनि अन्तर्गुलन हुन सकेको चाहिँ थिएन। यदि राजा महेन्द्रले त्यो चुरेको फेदीबाट महेन्द्र राजमार्ग बनाउनुको सट्टा पहाडकोबाट यो मध्यपहाडी लोकमार्ग र तराई मधेसबाट हुलाकी मार्ग, यो दुईटा मार्ग बनाइएको भए नेपालमा ऐतिहासिक ढङ्गले जनसङ्ख्या बसोबास गर्ने क्षेत्र यो थियो भने त्यहाँबाट मार्गहरू बनेको भए जनताको जीवनस्तर र आर्थिक स्तरमा परिवर्तन आउँथ्यो र नेपाल अहिलेभन्दा सायद अर्कै ठाउँमा पुग्थ्यो। त्यस हिसाबले पनि हामीले यो लोकमार्गको चाहिँ हामीले भ्रमण हामीले गर्न चाहेका थियौँ र यस क्रममा हामीले असल राजनीति र समावेशी विकासका लागि जनसंवाद भनेर जनताबाट सुझाव ती विषयमा केन्द्रित हामी हुन चाहेका थियौँ र दलीय एजेन्डाभन्दा पनि एउटा राष्ट्रिय एजेन्डामा केन्द्रित भएर हामीले सुझावहरू सङ्कलन गरेका थियौँ। त्यस हिसाबले हेर्दा र समस्याहरू हामीले चाहिँ के रूपमा देख्यौँ भने म बुँदागत रूपमा राख्छु। पहिलो समस्या मूल रूपमा एउटा बेरोजगारी र बेरोजगारीको कारणले गर्दा बसाइँ सराई र युवा पलायन, यो पूर्वदेखि पश्चिमसम्म चिवा भन्ज्याङदेखि झुलाघाटसम्म प्रमुख समस्या यो रूपमा देखियो। यो यहाँहरूलाई पनि थाहा छ, तर हामीले प्रत्यक्ष रूपले अनुभूत गऱ्यौँ। एउटा कलेजमा त मैले ठ्याक्कै कलेजको अहिले नाम बिर्सेँ, एउटा कलेजमा 98% महिला विद्यार्थीहरू रहेछन् त्यहाँ। एक प्रकारले खुसी पनि मलाई लाग्यो, युवतीहरू किशोरीहरू 98% भयो, क्याम्पस कस्तो होला, किन यस्तो भयो भनेर बुझ्दा धेरैले के भन्यो भने यहाँका अधिकांश युवाहरू चाहिँ यो 10 कक्षा पढेपछि चाहिँ विदेशतिर जान्छन्, त्यस कारणले गर्दा महिलाहरू मात्रै रहे भने त्यो म त खिसरिक्क परेँ। एक प्रकार बडो खुसी पनि लाग्यो, तर युवाहरू पुरुषहरू विहीन भएर महिला मात्रै हुनुले फेरि त्यति खुसी हुने कुरा पनि रहेन भने यसले चाहिँ अत्यन्त जटिल अवस्था देखाउँछ। र दोस्रो समस्या भनेको सङ्घीयताको कार्यान्वयन र स्थानीय तहमा जुन ढङ्गले हामीले नियम कानुन बेलैमा बनाएर कर्मचारी विनियोजन गरेर अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो समस्या आम रूपमा देखियो। सबै गाउँपालिका र नगरपालिकाहरूसँग कुराकानी गर्दा धेरैले चाहिँ यो ऐन बेलामा नबन्नु र बनेका ऐनहरू पनि हामीले संविधानमा दिएका अधिकार खोसिने गरी ऐन बन्दाखेरि हामी अप्ठ्यारोमा पऱ्यौँ भन्ने धेरैको देखियो। एउटा पौवा दुङमा गाउँपालिका भोजपुरका मेयरले त्यहाँका गाउँपालिका अध्यक्षले के भन्नुभयो भने हामीले त दिएको अधिकार अनुसार स्थानीय तहको कानुन हामीले बनाएका थियौँ र त्यो चाहिँ सर्वोच्चले चाहिँ स्टे गरिदियो भन्नुभयो। मैले पहिलोचोटि सुने। यसो हो भनेदेखि हामीले त स्थानीय तहलाई जो संवैधानिक अधिकार दिएका थियौँ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति कानुन बनाउने अधिकार त हामीले दिइसकेका छौँ, त्यसैले उनीहरूलाई यसरी रोक्नु उपयुक्त चाहिँ लागेन। त्यस्तै कर्मचारीको अभाव सर्वत्र चाहिँ देखियो र जिल्ला र स्थानीय तहको बिचमा अधिकार क्षेत्रको विवाद पनि आम रूपमा नै त्यो देखा पर्यो र कतिपय ठाउँमा चाहिँ यो राज्यको प्रदेशको नामाकरणको विषयमा पनि असन्तुष्टि देखियो। खास गरी सुदूरपश्चिम त काठमाडौँ पो सुदूरपश्चिम हो, सुदूरपश्चिमको त आफ्नो एउटा डोट्याल सभ्यता भएको ठाउँ हो, भाषा संस्कृति भएको ठाउँ हो, खप्तर लगायतको आफ्नो परिचय भएको ठाउँ हो। त्यो छोडेर सुदूरपश्चिम राखिँदाखेरि हामी त के न के न भयौँ भन्ने पनि असन्तुष्टि देखियो भने राजधानी प्रदेशको राजधानी राख्ने सन्दर्भमा पनि एउटा पहाडको चाहिँ बाहुल्य भएको ठाउँमा चाहिँ तराई मधेसमा लगेर राजधानी राखिँदाखेरि चाहिँ हामी अन्यायमा पऱ्यौँ भन्ने कुरा चाहिँ त्यो सुदूरपश्चिममा पनि हामीले चाहिँ त्यहाँनिर देख्यौँ। र यो 3 नम्बर प्रदेशमा पनि यो जुन मुख्य भाग हो त्योभन्दा बाहिर लगेर जुन राजधानी राखियो त्यो पनि उपयुक्त भएन भन्ने पनि यहाँ पनि व्यापक रूपमा चाहिँ तलबाट चाहिँ हामीले सुन्यौँ। र यो जिल्लाहरूको निर्माण गर्ने सन्दर्भमा पनि हामीले चाहिँ यो चाहिँ तत्कालको निम्ति एउटा समन्वयात्मक रूपमा मात्रै हामीले जिल्ला कायम राखिएको संविधानमा, मलाई राम्रोसँग थाहा छ छलफल हुँदाखेरि, तर अहिले चाहिँ ती भएर पुरानै जिल्ला कायम राख्दा त्यति कामकाजी देखिएन। खास गरी बागलुङमा यो बुर्तिबाङ र निसी खोलाका चाहिँ गाउँपालिकातिर कुराकानीहरू गर्दाखेरि हामी 100-150 किलोमिटर टाढा छौँ हाम्रो सदरमुकामभन्दा भने हामीले यस्तो जिल्लाको के अर्थ भयो भन्ने कुराहरू पनि उहाँले राख्नुभयो। र त्यस्तै चाहिँ पूर्वी रुकुममा पनि उहाँहरूको जुन सदरमुकाम छ त्यो विषयमा पनि विवाद भएको हामीले चाहिँ देख्यौँ। त्यसले यस्ता विषयमा पनि हामीले ध्यान दिनुपर्छ र जिल्लाको चाहिँ सायद हामीले चाहिँ संविधान संशोधन गरेर पुनर् चाहिँ एउटा सीमाङ्कन पुनर्विभाजन गर्नेतिर हामी जानुपर्छ भन्ने जस्तो मलाई अनुभूति भयो। र कतिपय लोपोन्मुख जातिहरूको समस्याहरूको पनि हामीले जुन विशेष क्षेत्र आदिका जुन हामीले कुरा गरेका थियौँ त्यो हुन नसक्दाखेरि अहिलेसम्म हामीले चाहिँ त्यसो व्यवस्थापन गर्न नसक्दा थुप्रै लोक जुन अत्यन्त अल्पसङ्ख्यक जातिहरू छन् उनीहरू चाहिँ अल्पत्र परेको पनि देखियो। जस्तो उदाहरणको निम्ति धनकुटाको चाहिँ या आठपरिया राईहरू र उनीहरूको चाहिँ अत्यन्त भाषा पनि लोप हुन थालेको र जाति नै लोप हुन थालेको।